नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर ज्ञान बस्नेत। उहाँ अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनका ज्ञाता हुनुहुन्छ। विगत 22 वर्षदेखि वकालत गर्नुहुन्छ, अर्थात् कानुन व्यवसायीको रूपमा कार्यरत पनि हुनुहुन्छ। विगत 15 वर्षदेखि खोज, अनुसन्धान र प्राध्यापनमा कार्यरत हुनुहुन्छ, अर्थात् अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुन उहाँले पढाउनुहुन्छ। उहाँले बेलायतबाट अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनमा विद्यावारिधि अर्थात् PhD गर्नुभएको छ। अनुभवले एउटा खारिएको व्यक्ति पनि हुनुहुन्छ उहाँ। आज म उहाँसँग नेपालको पछिल्लो राजनीतिक परिवर्तनसँगै मानवाधिकारको अवस्था के छ भन्ने एउटा अहम विषय छ। राजनीतिक परिवर्तनले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा देशलाई प्रवेश गराएको छ र विगतको यसो सम्झी ल्याउँदा 46 सालको राजनीतिक परिवर्तनपछि दलीय प्रतिस्पर्धात्मक राजनीति प्रारम्भ भयो। त्योभन्दा अगाडि निर्दलीय पञ्चायती व्यवस्था थियो। त राजनीतिक परिवर्तनसँगै मानवाधिकारको क्षेत्रमा यथेष्ट प्रगति भयो भन्ने खास गरी राजनीतिक वृत्तका, त्यसमा पनि सत्तारूढ दलका नेताहरूले बारम्बार वकालत गरेको सुनिन्छ। त हाम्रो नेपालको मानवाधिकारको अवस्था कस्तो छ र कहाँनिर कमी कमजोरी छ र मानवाधिकार भनेको के हो, बोल्न पाउने मात्रै हो कि अथवा अरू पनि यससँग जोडिएका छन् लगायत कैयौँ राष्ट्रिय घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रम।
नमस्कार, thank you so much.
Doctor साहब, अब कहाँबाट म प्रवेश गर्न चाहेँ भने नि,
हजुर हजुर
7वटा संविधान नेपालले पछिल्लो समयमा बेहोरिसक्यो। हरेक राजनीतिक परिवर्तन, त्यो परिवर्तनसँगै मानिसले धेरै ठुलो आश गर्छन् र अन्ततोगत्वा निराश हुन्छन् अनि फेरि विद्रोह हुन्छ, फेरि राजनीतिक परिवर्तन पटक पटक हुन्छ। अब यो पछिल्लो परिवर्तन चाहिँ सशस्त्र विद्रोहको माध्यमबाट त्यो विद्रोहीसँग अर्थात् सरेन्डर, आत्मसमर्पण वा उसैसँग जो राजनीतिक परिवर्तन 46 सालमा भयो त्यो परिवर्तनकामीले नै त्यो सशस्त्र विद्रोहीसँग सहयात्रा गरेर अर्थात् एक हिसाबले भन्यो भने आत्मसमर्पण गरेर भएको यो परिवर्तन छ।
हजुर
परिवर्तन यस मानेमा तीनवटा शक्ति, काङ्ग्रेस र संसदीय व्यवस्थामा रमाएको कम्युनिस्ट हौँ भन्ने शक्ति, सशस्त्र विद्रोह जसको नेतृत्व पङ्क्ति भारतमा बस्थ्यो र यहाँ सशस्त्र विद्रोह गरिरहेको थियो, यहाँको कति कैयौँ मानिसहरू त्यसमा घाइते भए, मारिए, व्यापक जन र धनको क्षति भयो। र तेस्रो पक्ष भनेको सत्ता पक्ष। यो राजनीतिक परिवर्तनसँगै जुन 12 बुँदे दिल्ली सहमति भयो र परिणामत 62-63मा राजनीतिक परिवर्तन भयो।
सम्झौता।
यो सहमति र परिवर्तनले नेपालको जनको, नेपाली जनको त्यो राजनीतिक आकांक्षालाई सम्बोधन गर्ने सवालमा र मानवाधिकारको रक्षाको सवालमा कतिको भूमिका निर्वाह गर्यो वा कुन अवस्था सिर्जना भएको छ, सुनाउन।
अब यो अत्यन्तै जटिल प्रश्न हो, यो यहाँले गर्नुभयो, अहम प्रश्न हो हाम्रो लागि मात्रै होइन कि यो आउँदो पुस्ताको भविष्य, यो राष्ट्रको भविष्य, भूगोल र हाम्रो सभ्यताको लागि समेत यो प्रश्नको निर्कुल हुनैपर्छ, होइन? अब सबैभन्दा पहिला कुरा त त्यो जुन 10 वर्षे काटमार भयो, होइन, हिंसा भयो, कथित जनयुद्ध भनिन्छ। अब जनयुद्ध शब्द नै अहिले त खारेज भइसक्यो, सर्वोच्चले यो प्रयोग नगर्नु भनिसक्यो। अब संविधानले सशस्त्र द्वन्द्व भनेको छ। त्यो हिंसाको राजनीति थियो, काटमार थियो, मारामार थियो, राजनीतिक परिवर्तनको नाममा त्यो हत्या थियो, त्यो गलत थियो भनेर मैले पटक पटक बोलेको छु। राजनीतिक परिवर्तनको नाममा, सुशासनको नाममा, कुनै पनि नाममा मानव हत्या, व्यक्ति हत्या, होइन, त्यो त ठुलो राष्ट्र विरुद्धको अपराध थियो भनेर मैले पटक पटक बोलेको छु। त्यो आवश्यक थियो कि थिएन? त्यो त संसदीय व्यवस्था विरुद्धमा थियो। भर्खर डेमोक्रेसी आएको अवस्था थियो नि त।
46 सालमा डेमोक्रेसी आयो, हामीले ल्यायौँ। 51 सालमा युद्ध सुरु भयो, 52 सालमा भनिसकेपछि हामी भर्खर पाइला चाल्दै थियौँ नि त। यो के थियो त? कोबाट सञ्चालित थियो? उद्देश्य के थियो? अथवा 62-63मा हामी शान्ति प्रक्रियामा गयौँ, पिस ल्यान्डिङ भयो होइन? बितेको 20 वर्षमा के के भयो त? जुन कारणले चाहिँ 17,000 भन्दा बेसी मानिसले चाहिँ ज्यान गुमाउनु पर्यो, मर्नु पर्यो, बलिदान दिनु पर्यो होइन? जुन खालको एउटा एजेन्डा बोकेर चाहिँ त्यो युद्ध भएको थियो, 40 पोइन्ट्स डिमान्ड भनिन्छ अथवा अरू कुराहरू पनि थिए नि। तर यो बितेका 20 वर्षमा द्वन्द्वरत पक्षीहरू कुनै न कुनै रूपमा सत्तामै छन् त। सत्ताको हालीमुहाली उनीहरूकै हातमा छ, सत्ताको डाडु पनि सम्पूर्ण उनीहरूकै हातमा छ। 3-4 चोटि उहाँहरू प्रधानमन्त्री भइसक्नुभयो, अहिले पनि सत्ताकै सेरेफेरमा हुनुहुन्छ भनिसकेपछि त्यो 40 पोइन्ट्स डिमान्डलाई अलिकति पनि एड्रेस गर्ने कामहरू भयो कि भएन? जनजीविकाको कुराबाट हेर्नु पर्यो, जनजीविकामा केही परिवर्तन आयो कि आएन? म त देख्छु कि त्यो युद्ध त उल्टो यात्रा थियो होइन? सुगौली सन्धि पछाडिको त्यो 12 बुँदे भन्नुभयो नि यहाँले, सुगौली सन्धि पछाडिको सबैभन्दा खतरनाक त्यो सम्झौता थियो भनेर मैले बोलेको छु। त्यो गलत थियो, यसले हामीलाई उल्टो दिशातिर लग्यो। त्यो युद्ध बेतुकको थियो, बिना कामको थियो, अर्थहीन थियो। र अहिले जति पनि अब अहिलेको त्यो युद्धको परिणाम के भन्छ भने 17,000 मान्छे मरे त्यति बेला, लाखौँ लाख विस्थापित भयो, विस्थापन गरियो, लुटपाट भयो, ब्याङ्कहरू लुट्यो, सारा भयो, गाउँघरमा मान्छे बस्नु नसक्ने अवस्था आयो। त्यो फ्याक्ट हो नि त्यो त। बस्न नसक्ने अवस्था आएर मान्छेले सदरमुकाम जानु पर्यो अथवा सहरमुखी भयो समाज।
डाक्टर साहब, यसैमा मैले अतिरिक्त प्रश्न गरेँ।
हजुर,
त्यो संसदीय व्यवस्थाका विरुद्ध हतियार उठाइएको थियो, सशस्त्र विद्रोह प्रारम्भ भएको थियो, यहाँले भन्नुभयो होइन, डेमोक्रेसीको विरुद्ध भन्नुभएको हो।
त्यो चाहिँ डेमोक्रेसीको विरुद्ध हो, प्रजातन्त्रको विरुद्धमा हो त्यो।
तर त्यो सोकल्ड डेमोक्रेट हौँ भन्ने तत्कालीन संसदीय व्यवस्थामा विश्वास गरेको ठानिएका काङ्ग्रेस र कम्युनिस्टहरू फेरि त्यसैसँग मिले नि त। अब त्यो अनि त्यसपछि जुन राजनीतिक परिवर्तन भयो, यहाँले इङ्गित गरे चाहिँ विगतमा व्यापक जनधनको क्षति भयो, त्यो हत्या थियो, मूलत राजनीतिक उद्देश्य प्रेरित थिएन भन्ने यहाँको आशय थियो, त्यो गलत मनसायले प्रेरित थियो भन्नुभयो। अब त्यो जो द्वन्द्वरत पक्ष थियो नि, एउटा सत्ता पक्ष थियो, अर्को संसदीय व्यवस्थावाला थियो, अर्को संसदीय व्यवस्था नै सिद्ध्याउँछु भनेर हिँडेको पक्ष थियो। अनि यो तिनटै बिचको सहमतिको परिणाम 62-63 को उपज थियो कि अथवा कसैले कसैलाई सिद्ध्याएर एउटा पक्ष हाबी भएको उपज थियो त्यो?
अब यो त्यो युद्ध नै हाम्रो थिएन, त्यो युद्ध हामीले गरेको होइन, हाम्रो लागि थिएन, कसैबाट सञ्चालित थियो र फेरि युद्ध कुनै कारणले सुरु गराइयो, त्यो एउटा शक्तिलाई जन्माउने काम भयो। त्यस पछाडि फेरि त्यही शक्तिले एक ठाउँमा आउने अवस्था देखायो। त्यो परिस्थिति क्रिएट भइसकेपछि त्यो सम्झौता भयो। त्यो सम्झौता पनि हाम्रो हातमा थिएन। रोल्पामा किन गरिएन सम्झौता? दिल्लीमै किन? विदेशमा बसेर युद्ध हुन्छ, सिमाना पारी 5 स्टारमा बसेर चाहिँ युद्ध हुन्छ, क्रान्ति हुन्छ, जनक्रान्ति हुन्छ? प्रश्न यो हो नि त। मान्छे मार्नु युद्ध हो अथवा पिस ल्यान्डिङ भयो राम्रो भयो, पिस ल्यान्डिङ भयो राम्रो भयो, त्यसलाई सुखद मानौँ न होइन। तर मेरो धारणा के छ भने अहिले पनि हतियार बिसाएको अवस्था मात्रै हो। अहिले पनि
के द्वन्द्वको सम्भावना?
होइन, हतियार बिसाएको अवस्था मात्रै हो। जुन अवस्थामा त्यो सम्झौता भयो, पिस एकर्ड भयो, त्यो अनुसार काम हुन सक्यो, अपराधीहरूलाई सजाय भयो। यहाँ त मानवता विरुद्धको अपराध भएको छ, युद्ध अपराध भएको छ, चाइल्ड सोल्जरहरू प्रयोग भएको छ। सामन्तीर चाहिँ उसको नाममा चाहिँ सामन्तीको नाममा दुई चार फोक्टा बेसी जमिन भएको गाउँको किसान मारिएको छ, दुई चार हल गोरु चाहिँ बेसी भएको मान्छे मारिएको छ, क्लासमा चाहिँ पढाउँदै गरेको टिचरलाई थुतेर लगेर चाहिँ फाँसी दिएको अवस्था छ। फाँसी दिएको छैन त। पुराण भन्दै गरेको चाहिँ पण्डितहरूलाई चाहिँ सजाय गरिएको छ, बालबालिकालाई चाहिँ बारुद र चाहिँ गोला बारुद बोकाइएको छ। गरिबको छोरा हो नि उनीहरू पनि, गरिबको छोरा। अहिले पनि त्यो युद्धमा चाहिँ लड्ने चाहिँ मान्छेहरू। हजुर,
तर राजनीति शक्तिबाट प्राप्त हुन्छ, त्यो जस्तो सुकै पनि युद्ध र प्रेममा त्यो कुनै त्यो चिजलाई हेरिँदैन भनेर भनिन्छ नि, लभ एन्ड वारको कुरा गरिन्छ, everything is in fair love and war भन्छ नि होइन। त्यस्तो अवस्थामा नि
अनि यसो छ, युद्धको पनि नियम हुन्छन्, युद्धको नियम छन्। महाभारत युद्धमा पनि नियम थियो, शङ्ख फुकेपछि युद्ध सुरु हुने, घाम अस्ताएपछि युद्ध अन्त्य हुने, त्यो नियम छ नि त, नियमसँग।
त्यो नियमसँग
जिनेभा कन्भेन्सनले के भन्छ भने युद्ध गर्नु पाइन्छ, विद्रोही पक्ष र राज्य सत्ताबीच युद्ध हुन्छ, दुईटा देशबीच युद्ध हुन्छ, अथवा धेरै राष्ट्रहरूबीच पनि युद्ध हुन सक्छ। अन्तर्राष्ट्रिय कानुनले युद्धलाई लिगलाइज गरेको छ, यो चाहिँ क्रिमिनलाइज गरेको छ,
युद्धलाई वैधता दिएको छ, तर अपराध त्यो तहको गर्नु नियमसङ्गत हुनुपर्छ।
दिएको छ, गर्नु हुँदैन, नियमसङ्गत हुनु पर्यो। मान्छे मारेर पाइन्छ, युद्ध गरेर जित्न पाइन्छ, मिलिट्री स्ट्रेटेजीहरू प्रयोग गर्न पाइन्छ, तर there are rules regulations. उदाहरणको लागि दुई पक्ष चाहिँ युद्ध सुरु भयो, माओइस्टहरूले घोषणा गर्यो, सरकार पक्ष पनि एक्टिभ भयो। 2052 साल फागुन 1 गते गोर्खामा एउटा बन्दुक पर्दा सुरु भयो। त जिनेभा कन्भेन्सन गोजीमै राखेर उहाँहरू प्रवेश गरेको। युद्ध हुनको लागि डिक्लेयर हुनुपर्छ, डिक्लेयर गर्नु पर्यो, घोषणा गर्नु पर्यो, युनिफर्म हुनु पर्यो, ब्यारेक्समा बस्नु पर्यो, मिलिट्री पर्पस हुनु पर्यो, सबै कुरा हुनु पर्यो। त्यो सबै गरे। सेनाले पनि राज्य पक्षले पनि अब शक्ति अनुसार प्रयोग गर्यो, उताबाट पनि गर्यो, घोषित रूपमा गर्यो। हार जित चाहिँ जसको ठुलो गन छ उसैले जित्ने भयो, त्यसलाई फेयर नै मानिन्छ। तर सिभिलियन मारिनु हुँदैन, विस्थापित गराउनु हुँदैन, विस्थापन गराउनु हुँदैन, ब्याङ्क लुट्न हुँदैन, अति आवश्यक वस्तुहरू ध्वस्त पार्नु, शिक्षा स्वास्थ्यका कुराहरू छ, बालबालिकाले प्रयोग गर्नु हुँदैन। यी अघि मैले भने नि उदाहरण, त्यो चाहिँ अपराध हो, त्यो मानवता विरुद्धको अपराध हो, त्यो भएको छ नि त।
त्यो चाहिँ क्राइम हो, अपराध हो,
दुई पक्ष मारामार भयो, ठिक छ, त्यो घोषित थियो, त्यसलाई मान्नु नि त, लिगल थियो त्यो। तर एउटा चाहिँ पुराण भन्दै गरेको पण्डित युद्धको पक्ष हो, 3000 भन्दा बेसी बालबालिका युद्धमा प्रयोग भएको छ, चाइल्ड सोल्जर मुद्दा हामीले हालेको छौँ, सर्वोच्चमा रिट छ हाम्रो चाहिँ, त्यसलाई युद्ध अपराध घोषित गर्नुपर्छ भनेर। म यो रिटधारी, हामी दुईजना छौँ, दुईजना अधिवक्ताले हामीले गरेका छौँ। त्यो के त्यो 3000 भन्दा बेसी अनमिनले पुष्टि गरून्, युद्ध अपराध हो, युद्ध अपराध, बाल सेनाको प्रयोगलाई युद्ध अपराध मान्छ, तर त्यो अहिलेको टिआरसी विधेयकमा कतै एड्रेस गरेको छैन।
युद्ध अपराध हो भन्ने त
जुन अयोग्य लडाकु भनेर चाहिँ बिदाई भयो नि 3000 भन्दा बेसी अनमिनले चाहिँ पुष्टि गरेको, उनीहरू चाहिँ बाल सेना थिए, अनमिनले पुष्टि गरेको छ त्यो चाहिँ। भनिसकेपछि के उनीहरू युद्धको पक्ष थिए?
मतलब बालबालिकाको प्रयोग भएको थियो, त्यो अपराध हो।
प्रयोग चाहिँ युद्ध अपराध हो, युद्ध त्यो जघन्य अपराध हो, जघन्य।
त्यसको के सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगबाट सबै टुङ्गो लगाउने, आन्तरिक सहमति, आन्तरिक जे सम्भावना छ त्यसबाट टुङ्गो लगाउने कि अन्तर्राष्ट्रियकरण गर्ने भन्ने
अब यसलाई चाहिँ अहिलेको जुन तेस्रो संशोधन, जुन भदौ अस्तिको भदौ 13 गते राष्ट्रपतिबाट तेस्रो संशोधन अपरिवर्तन भएर अहिले आयोग बन्ने क्रममा बनिसक्यो, एकपक्षीय छ त्यो।
प्रमाणीकरण,
त्यसमा चाहिँ दुई चारवटा बुँदामा चाहिँ गम्भीर असहमति राखेर
त्यसले निर्क्योल अथवा उचित ढङ्गले गतिविधि गर्दैन भन्ने
हजुर यो चाहिँ होइन, यो चाहिँ छलछाम गरेर त्यतिकै अपराध भइसक्यो, मान्छे मार्नु त्यतिकै अपराध भयो। अघि मैले भने नि, एउटा चाहिँ गोरु जोत्दै गरेको किसान युद्धको पक्ष हो, एउटा क्लासमा पढाइरहेको टिचर चाहिँ युद्धको पक्ष हो, त्यो अपराध होइन। त्यो त जिनेभा कन्भेन्सनको साझा धारा 3 को विपरीत हुन्छ। त्यो अस्तिको टिआरसी विधेयक तेस्रो संशोधन आयो, गठन भयो, सर्वत्र विरोध भएको छ, पीडितलाई चाहिँ यो स्वीकार्य छैन। प्यारल चाहिँ आयोग गठन गर्ने भनेर पीडितहरू अहिले अगाडि बढेको अवस्था छ।
त कुन तहसम्म यो जान सक्छ? जसो सत्य निरूपण तथा मेलमिलाप आयोग पनि बन्यो, बेपत्ता छानबिन पनि बन्यो, त्यो विधेयक अनुसारै बनाए होइन। अब एकपक्षीय भयो यहाँले भन्नुभयो, मानिलिनुहोस् उनीहरूले काम गरे, योमा सहमति भयो, यसअनुसार अब यो सम्पूर्ण चिज चाहिँ छिनोफानो भयो है, सकियो है भनेर सत्य निरूपण तथा मेलमिलाप आयोगले वा बेपत्ताका सवाल उप पनि यति बेपत्ता यस्तो यस्तो भएको रहेछ, उहाँहरूबिच सबै मेलमिलाप भयो, सब सिद्धियो भनेर उहाँहरूले डिक्लेयर गर्नुभयो भने त्यस्तो अवस्थामा नेपालको नागरिक समाज वा सचेत वर्ग कुन तहसम्म जान सक्छ र यस्तो अवस्थामा अन्तर्राष्ट्रियकरण हुने सम्भावना कतिको रहन्छ?
अब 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 अहिलेकै विधेयकमा जुन व्यवस्था छ, अहिले अब आयोग गठन गर्ने नियुक्तिमै समस्या आयो।
कसैले पनि मानेको छैन। पकेटबाट निकालेर चाहिँ आयोगमा आफ्नो मान्छे लाने कामहरू भयो। उनीहरूको सबैभन्दा पहिले त हैसियतको कुरा, आयोगको नियुक्तिको चाहिँ त्यसको विश्वसनीयताको कुरा हो, उहाँहरूको चाहिँ इन्टिग्रिटीको कुरा हो, उहाँहरूको क्वालिफिकेसनको कुरा हो। भनिसकेपछि राजनीतिक भागबण्डाको आधारमा हाम्रो भागबण्डाले ग्रस्त छ मुलुक त। माथिदेखि तलसम्म चाहिँ सबै संयन्त्रै खतम भएको छ, कुनै संयन्त्र चोखो छैन राजनीतिक भागबण्डाले। आफ्नो मान्छे लाने दोहन भएको छ, राज्य सत्ता नै असफल भइसकेको, मुलुकै विघटन गर्छन् कि भन्ने जस्तो मलाई लागिसकेको छ। सुगौली सन्धि पछाडि हामी सबैभन्दा ठुलो सङ्कटमा छौँ अहिले, सभ्यता सङ्कटमा छ भन्ने मलाई लागेको छ। अहिले उनीहरूको क्रियाकलाप, काम, प्रधानमन्त्रीले चाहिँ त्यो क्याबिनेटको सोच, भ्रष्टाचार जुन भइरहेको छ नि, जुन खालको विधेयकहरू ल्याएर अहिले चाहिँ टेबलिङ भइरहेको कुराहरू छ, उदाहरण थुप्रो छ नि त, होइन? यिनीहरूको कार्यशैली 80 लाखभन्दा बेसी मान्छे चाहिँ बाहिर चाहिँ रोजीरोटीको भाग्नुपर्ने अवस्था छ नि।
त्यो सुगौली सन्धिपछि सबैभन्दा ठुलो सङ्कटमा मुलुक छ भन्ने त्यो के कारणले भन्नुभएको?
सबैभन्दा अहिले यो त्यो अहिलेको जुन अब 35 वर्षको हाम्रो अभ्यास, लोकतन्त्र हामीले संस्थागत गर्नु सकेनौँ। अघि ह्युमन राइट्सको सिचुएसनको कुरा गर्नुभयो नि, कागजमा दियो ब्ल्याक लेटर्स ल, कागजमा छ सबै कुरा, संविधानको अहिलेको 31वटा धारामा राम्ररी लेखिएको छ। संसारको सबैभन्दा ठुलो सन्धिको पनि हामी पार्टी हो, मानव अधिकार सम्बन्धी 9वटा छ युएनको सन्धि ट्रिटिजहरू, होइन 9वटामा 7वटामा पार्टी, एक दुईवटा इन्फोर्स भइ नसकेको अवस्था छ।
नौवटामा हाम्रो कमिटमेन्ट साथ,
तर के गर्नु, यसले खान दिँदैन, लाउन दिँदैन। भात खानको लागि अथवा दुईवटा बच्चा पढाउनको लागि मान्छे चाहिँ कि मलेसिया जानु पर्यो कि अरबमा जानु पर्यो। 80 लाखभन्दा बेसी मान्छे रेमिटेन्सबाट मुलुक चल्छ। यो अस्थायी हो नि त, यो त टेम्पोरल आइडिया हो नि त। यो त एकैचोटि उनीहरू फर्केर भोलि चाहिँ यहाँ आउने अवस्थामा थाम्न सकिन्छ? सरकारसँग कुनै प्लान छ? अहिले पनि खान नपरे, एउटा सिटामोल खान नपरे मान्छे मरेको अवस्था छ। तुइनमा चाहिँ चुटेर चाहिँ मान्छे मरेको त समाचार आएको छ। तुइन सकियो, हामीले सकियो भनेर चाहिँ 76-77मा प्रधानमन्त्री के खड्गप्रसाद ओली उहाँ नै हुनुहुन्थ्यो, त्यति बेला उहाँले घोषणा गरेको होइन। कति ढाँट्ने, कति छल्ने मान्छेलाई।
मतलब नाटक मञ्चन भइरहेछ यसको अर्थ।
होइन, यो त यो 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 नाटक मञ्च, यो त उदाहरण त कति छ कति। त्यसो हुँदा देश नै विघटन गर्छ कि? विदेश नीति कहाँ छ हाम्रो? विदेश नीति, फोरेन पोलिसी खोइ हाम्रो? हाम्रो हिजोको चाहिँ प्राइडहरू खोइ, सिमाना सुरक्षा खोइ, होइन? रोजगारीको लागि, एउटा बच्चा पढाउनको लागि, भात खानको लागि हामी अरब जानु पर्यो कि चाहिँ मलेसिया जानु पर्यो। अनि सरकार पलायनवादी मानसिकताबाट ग्रस्त छ। पलायनवादी भनेको
मतलब मानवाधिकारको व्यापक उल्लङ्घनको अवस्था।
होइन, मानव अधिकार यसो होइन, मानव अधिकार त यहाँ केही छँदै छैन।
मानवाधिकार भन्ने चिज कुनै
राइट टु भोट र बोल्न पाएपछि मानव अधिकार भयो भन्ने मात्रै हामीले बुझ्यौँ।
मूलत मानवाधिकार भन्नाले के चिजलाई
मानव अधिकार भनेको त डिग्निफाई तरिकाले बाँच्ने एउटा वातावरण, डिग्निफाई, आत्मसम्मान, आत्मसन्तुष्टि, आत्मसम्मान। ठुला ठुला घर कार हुन्छ नि सबै, त्यो पुगिसरी मात्रै मानव अधिकार होइन नि त। त्यसमा चाहिँ साइकोलोजीको कुरा छ, कल्चरको कुरा हुन्छ, त्यसमा चाहिँ इन्भाइरोमेन्टको कुरा हुन्छ, त्यसमा चाहिँ इन्भाइरोमेन्ट, वातावरण र सबै कुरासँग चाहिँ कल्चरसँग समेत सापेक्षतामा एक किसिमले चाहिँ ब्यालेन्स गरेर बाँच्ने, दुःखजिलो गरेर खाने परिपाटीको चाहिँ हो त्यो। अमेरिकाको सुख सुविधा हामीले खोजेर हुँदैन, बेलायतको सुख सुविधा खोजेर हुँदैन। संसारमा आफ्नै कल्चर हुन्छ, आफ्नै इतिहास हुन्छ, आफ्नै परिपाटी हुन्छ, आफ्नै संस्कार छ। जीवन बाँच्ने तरिका त फरक छ नि त। एटलिस्ट आफ्नो एउटा परिवारसँग दुःखजिलो गरेर होइन, सुखसँगले दुई छाक,
आत्मसम्मानका साथ भन्ने भाषा प्रयोग गर्ने
आत्मसम्मानका साथ दुई छाक खाएर कोठा भाडा कसरी तिर्ने, छोरीको फी कसरी तिर्ने अब भनेर बाबा चाहिँ बेलुका सुत्ने अवस्था छ नि त अहिले त। बेलुकाको लागि चामल कहाँबाट आउँछ? अब यो दसैँ कसरी मनाउने, पैसा कहाँबाट ल्याउने? उदाहरणको लागि यो त्यो खालको एउटा चाहिँ उमा चाहिँ वातावरण बाँच्नु परेको छ। राज्य सत्ता अभिभावक हुनु सकेको सकेन हाम्रोमा।
त्यस सवाल उप नि जस्तो राष्ट्रसङ्घको पनि मानवाधिकारको सेल एउटा छ, मानवाधिकारसँग सम्बन्धी हेर्ने, जस्तो विभिन्न देशको छ, नेपालको पनि हेर्ने छ। त्यसै गरी नेपालको सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोग नामको एउटा संस्था छ। अनि विभिन्न खाले यहाँ मानवाधिकार कर्मी हो भन्दै अनेकौँ नाराबाजी गर्दै मौसमी सडकमा पनि निस्कन्छन्, है, अनेकौँ गतिविधि गर्छन्, कोही पाँच तारे होटलमा सेमिनार गर्छन्। यिनको भूमिका चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? जो तपसिलका जो मुद्दा तपाईँले उठान गर्नुभयो, राज्य व्यापक ढङ्गले मानवाधिकारको उल्लङ्घनमा लागिरहेको छ र अपराध भयावह भएको छ, त्यो अपराधलाई ढाकछोप गर्ने अनेकौँ तानाबाना बुन्दैछ, षड्यन्त्रका जालोहरू बुन्दैछ। त्यस अन्तर्गत अहिलेको यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग जो टिआरसी विधेयक त्यसैको उपज हो र यसको अर्थ यहाँको जो मानवाधिकारवादी हौँ भनेर हिँड्नेहरूको यिनीहरू चाहिँ के काम गरिरहेका छन्? तपाईँको बुद्धिले, तपाईँको विचारले, विवेकले के भन्छ सुनौ त।
अब फेरि यस्तो छ यहाँ, अब सिभिल सोसाइटीको अगुवाको नागरिक समाजको भन्ने कुरा नै स्पष्ट छैन, कहीँ यो डिफाइन गरेको छैन, धेरैले स्वघोषित आफै घोषणा गरेर हिँडेको छ होइन। विभिन्न स्वार्थ समूहबाट गाइडेड छ हाम्रोमा। ट्रु सेन्समा इमान्दारपूर्वक यो राष्ट्र भूगोल सभ्यता र आउँदो पुस्तालाई छातीमा राखेर सोच्ने त्यस्तो मानवाधिकार कर्मी अथवा नागरिक अगुवा कोही पनि छैन। नागरिक अगुवा प्रोफेसर डाक्टर्स त स्वतन्त्र नागरिक हुनुपर्ने हो नि, पर्मानेन्ट प्रतिपक्ष हुनुपर्ने हो नि राज्य सत्ताको, अस्थायी पर्मानेन्ट प्रतिपक्ष।
स्थायी प्रतिपक्ष
म पटक पटक भन्छु कि आजसम्म मैले कुनै पनि दलको सदस्यता लिएको छैन, म स्वतन्त्र नागरिक
त्यो हामी कहाँ त्यो स्वतन्त्र नागरिक किन हुन सकेन, के कारण?
हो, त्यो हुनु पर्यो। अब यो चाहिँ हाम्रो स्कुलले नै त्यस्तै भयो, त्यही हुनाले त लोकतन्त्र चाहिँ संस्थागत हुन सकेन। यहाँ यास्मेनको खोजी भयो, बसको खोजी भयो, बाको खोजी भयो, यहाँ बा हजुरबाको खोजी भयो। ठुलो रुखको फेदमै ओत लाग्नुपर्छ है। हामी त्यत्तिकै दोषी छौँ, कार्यकर्ता त्यत्तिकै दोषी छ, दलहरूको स्कुलिङै त्यस्तो भयो।
फेर समातेर हिँड्ने वा हात समातेर हिँड्ने, जमात आशीर्वाद प्राप्त,
हिँड्ने आशीर्वाद होइन, आशीर्वाद लिने, चुनौती दिने होइन, चुनौती दियो भने त खसिन्छ, आशीर्वाद लिनुपर्छ भन्ने कन्सेप्टबाट आयो। दलहरू पनि त्यस्तै भयो, नेता त्यस्तै भयो, त्यहीँभित्र पनि गुटबन्दी, आफ्नो मान्छेले लाने, सात खुन गरे पनि आफ्नो मान्छे आफ्नो पार्टीको झोले दास जे भनौँ, आफ्नो भोटर्सले जोगाउने, भोट घट्छ है भन्ने किसिमको भयो अवस्था। न्याय मारियो, कानुन मिचियो, सभ्यता मारियो, सभ्यताकै हत्या भइसक्यो यहाँ त, प्रश्न हो नि त, सभ्यताकै हत्या भइसक्यो। आउँदो पुस्ताको भविष्य नै दाउमा राखेको अवस्था छ, हत्या भयो भनिसकेपछि
त्यो भनेको के सभ्यताकै हत्या।
होइन, सभ्यता भनेपछि त सिस्टम भत्काउनु भनेको त यो त स्लो पोइजन हो नि त। कसैले कसैले मारो, हत्या भयो, त्यो त तुरुन्तै रिजल्ट आयो नि। तर जुन खालको हाम्रो अहिले मेकानिजम छ नि 35 वर्षदेखि जसरी अहिले नेतृत्वमा छ नि हाम्रो मान्छेहरू, उनीहरूको सोच तौर तरिका, काम गर्ने शैली, दलको शैली, दलहरूको शैली, नेताको शैली, देश चलाउने शैली हेर्दाखेरि सिस्टम भत्काउँदै जाने, कानुन मिच्दै जाने, जेसुकै होस् भोलि 2 फिट अगाडि हामी हेर्दैनौँ, 2 फिट अगाडि पनि हामी हेर्दैनौँ कि पोलिसी।
त्यो राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ किन काम गर्न सकेन?
अब यो कुनै पनि संयन्त्र चोखो छैन।
के को उपज?
अहिले प्रेस काउन्सिलकै विधेयकको कुरा गरौँ, यसलाई अटोनोमस बढाउनेतिर चाहिँ लाग्नुपर्ने हो नि।
के देखिन्छ तपाईँको नजर?
होइन, यसलाई अटोनोमस बनाउनेतिर लाग्ने हो नि त।
ब्रह्मले के भन्छ
अटोनोमस प्रेस काउन्सिललाई त विधेयक ल्याएर चाहिँ पुरै सञ्चार मन्त्रालयको अन्डरमा राख्ने, त्यसकै एउटा पार्ट बनाउने। यो त अटोनोमस क्वाजाइ जुडिसियल बडी हो, अर्धनागरिक निकाय हो त्यो त। प्रेस स्वतन्त्रलाई चाहिँ उ गर्ने, उचाइमा पुर्याउने, इनोभेटिभ काम गर्ने स्वतन्त्र एउटा अङ्ग हो। त्यस्तै त्यस्तै 12
भनेपछि त्यो फ्रिडमलाई कुण्ठित गर्ने हिसाबले म प्रयास नै भइरहे।
कुण्ठित गर्ने होइन, यो त पटक पटक प्रयास भएको। हिजो 76मा गोकुल बास्कोटा संशोधन हुँदा पनि ल्याउने प्रयास गरेको हो, पछि ज्ञानेन्द्र बहादुर कार्की हुँदाखेरि पनि ल्याउने प्रयास गरेको हो, अहिले फेरि आएर यो बहुमतको दम्बमा झापझुप पारेर चाहिँ गरेर अगाडि बढ्ने, त्यो प्रेस काउन्सिलमा आफ्नै मान्छे राख्ने, आफ्नै मान्छे राखेर चाहिँ टाकटुक पारेर खाने, त्यही खालको पोलिसी बनाउने, मिडियालाई सप्रेस गर्दै जाने, यो माफिया स्टेट हो। यो त्यो सोचबाट आयो माफिया स्टेट, रचगच निरङ्कुश प्रजातन्त्रको नाममा चाहिँ माफिया तन्त्र चलाउने, कन्ट्रोल गर्ने, सत्ता कब्जा गर्दै जाने अवस्थामा चाहिँ पुग्यो। सत्ता कब्जा,
के प्रयोजनका लागि सत्ता कब्जा
सत्ता कन्ट्रोल, यो चाहिँ यो त कन्ट्रोलको लागि, मिडिया कन्ट्रोल, सबै कन्ट्रोल।
नियन्त्रण?
मिडिया त चौथो अङ्ग हो नि त, यो सूचनाको हकसँग सम्बन्धित छ, राइट इन्फर्मेसनको कुराहरू छ होइन, अब अभिव्यक्तिको स्वतन्त्रतादेखि लिएर सारा कुराहरू छ नि त।
त्यो भइसकेपछि फेसबुक सोसल साइट कन्ट्रोल गर्न सक्यो, ऊ गर्न सक्यो। 5000 भन्दा बेसी चाहिँ दर्ता भएको चाहिँ अब यो अनलाइन चाहिँ अब जुन छ युट्युबदेखि लिएर अनलाइन पेपर पत्रिका जे छ सबैले कन्ट्रोल गर्न सक्यो। आफ्नै मान्छे नियुक्ति गर्ने, भागभन्डा आफ्नै मान्छे लाने त्यहाँ त्यो काउन्सिलमा, सरकारको मातहतमा ल्याउने, सरकारले नियुक्ति गर्ने, आफै न्यायाधीश आफै झगडिया भएपछि के हुन्छ भने
मतलब अधिकारविहीन त्यस्तो एउटा बुखियाचा प्रकृतिको
अधिकार त्यो एउटा प्रयास भइराखेको छ। यसले लोकतन्त्रलाई सप्रेस गर्छ। यो सिस्टमको हत्या भयो नि, कर्मश कर्मश यसले सिस्टमको हत्या गर्दै जान्छ। यो चाहिँ भनेपछि आउँदो पुस्ताको भविष्यको हत्या भयो नि त, त्यो एउटा सपनाको हत्या भयो नि त, संविधानको हत्या भयो नि यो त। त्यसलाई त्यसरी हेर्नु पर्यो। अनि सँगसँगै यो आयोगहरू छन् जति पनि संवैधानिक आयोगहरू, यिनीहरूले स्वतन्त्र रूपमा काम गर्नै सक्दैन। अस्ति 52 जना चाहिँ जुन अब 52 अब यो त
कसरी हेर्नुहुन्छ त्यसलाई तपाईँ? जो संवैधानिक निकायहरू छन् नि, जो संवैधानिक परिषदले ती विभिन्न पदाधिकारीको नियुक्ति गर्छ, 6 जना संवैधानिक परिषदमा छन्, त तिनले गर्ने गतिविधि, तिनले गर्ने निर्णय र जुन संरचना छ त्यस उप तपाईँको धारणा सुन्नु न।
अब यो अब कुनै पनि संरचना सबैभन्दा पहिला कुरा त नियुक्तिबाटै सुरु हुन्छ। अस्ति 52 जनाको मुद्दा पनि अब सर्वोच्चले सदरै गरिदियो,
संवैधानिक इजलासले
अध्यादेशबाट ल्याएर त्यो चाहिँ गरेको कति छ। यहाँ मैले एउटा टिपोट पनि ल्याएको छु एउटा, हेर्नुहोस् है, यो कहिले आएको रहेछ भने पौष 5 2077 प्रतिनिधि सभा विघटनपछि संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भयो। त्यस पछाडि हेर्नुहोस् है, अनि त्यो अध्यादेशमा कस्तो व्यवस्था गरियो भने 6 जना हुन्छ नि संवैधानिक परिषद, यत्रो महत्त्वपूर्ण संस्था, प्रधान न्यायाधीशदेखि लिएर सबै नियुक्ति गर्ने संस्था हो नि, प्रधानमन्त्री अध्यक्ष भएको, 3 जना पदाधिकारी उपस्थित भएपछि बैठक बस्न मिल्ने, तीनजना पदाधिकारी चाहिँ उपस्थित भएपछि बैठक बस्न मिल्ने, बहुमतको आधारमा 2 जना भएपछि बहुमत भयो। हेर्नुहोस् है, अरू पदाधिकारीलाई थाहै दिएन। उपसभामुख त्यति बेला हुनुहुन्न थियो, खाली थियो क्यारे त्यति बेला। त्यो हुँदाखेरि अब विपक्षी दलको नेता शेरबहादुर देउवा हुनुहुन्थ्यो, सभामुख अग्नि सापकोटाहरू हुनुहुन्थ्यो। त्यति बेला राजनीतिक लफडा परेको थियो, यता नियुक्ति गर्नुपर्ने हतारो थियो, सहमति र सहकार्यमा
नियुक्ति गर्ने हतारो चाहिँ आफ्नो मान्छे राख्न,
आफ्नो मान्छे राख्ने। अनि 52 जनाको त्यति बेला यो अध्यादेशबाट चाहिँ भयो,
कार्यकर्ता भर्ती भए
सबै 52 जना मुद्दा पऱ्यो। 5.5 वर्ष पछाडि अस्ति अदालतबाट फेरि त्यसलाई पनि फैसला भयो, सदरै गरिदियो फेरि। अब त्यो त के भन्ने, अब यो
त के हो त? शक्ति पृथकीकरणको सिद्धान्त, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका,
यसो केही बाँकी रहेन, केही बाँकी रहेन। संविधान धुलो पिठो भयो, संविधानको मकसद र यसको स्पिरिट नै समाप्त गर्ने काम सबैतिरबाट भयो। अध्यादेशले संविधानको प्रोभिजनलाई चाहिँ खारेज गर्न मिल्छ, संशोधन गर्न मिल्छ। जुन अहिले राष्ट्रपतिले फिर्ता पठाएको छ नि त्यो विधेयक दुईजनाको यो हो विधेयक जुन कुरा त्यो अध्यादेशकै निरन्तरता हो, जुन अध्यादेश ल्यायो नि त्यसकारण मैले जोडेको अध्यादेशकै निरन्तरता।
यो दुईजनाले गर्न सक्ने व्यवस्था, संवैधानिक परिषद सम्बन्धी विधेयकको कुरा। अब सवाल के रह्यो भने
यसमा त अझ तल पछाडि गएर के छ भने अध्यक्ष र अरू 6 जना मध्ये एकजना अध्यक्ष र 2 जना सदस्य उपस्थित भए अथवा 2 जना मात्रै बसेर पनि बैठक गर्न मिल्ने भनेर चाहिँ कुरा गरेको छ अहिलेको उल्लेख।
यो अध्यादेशमा, यो विधेयकमा, अहिलेको
जुन यो अहिलेको यो संवैधानिक परिषद सम्बन्धी यो चाहिँ यो सम्बन्धी ऐन 2066 संशोधन गर्नको लागि बनेको र विधेयकमा चाहिँ जुन राष्ट्रपतिले फिर्ता पठाउनु भएको छ तल राटिफाई नगरेर, त्यो अधिकार हुन्छ होइन?
विधेयक बनेको विधेयक, तर उनले सधैँलाई त गर्न सक्दैन।
होइन, त्यो सधैँलाई गर्न सक्दैन। तर के हुन्छ भने यसले चाहिँ मोरालिटीको कुरा छ, राजनीति कन्स्टिट्युसन भनेको मोरालिटीको कुरा हो।
अब यो सरकारलाई तपाईँ मोरालिटीको कुरा गर्नुहुन्छ
अनि मोरालिटी छैन, तर एटलिस्ट एउटा चाहिँ संविधानको रक्षकको हिसाबले अब राष्ट्रपतिबाट जुन काम भयो त्यो त्यसलाई सकारात्मक लिनुपर्छ। बहसमा गयो, डिबेटमा आयो, झापझुप पारेर भित्रभित्रै बहुमतको आधारमा चाहिँ यो पारित हुन सक्थ्यो नि, राटिफाई गरेको भए त आइसक्थ्यो नि त। तर उहाँले नगरेर एउटा ठुलो गुण लाउनु भएको छ यसमा चाहिँ। एटलिस्ट बहसमा आयो, प्रेसरको कुरा आयो, भोलि संसदमा बहस होला, बाहिर बहस होला, सँगसँगै भोलि यो विधेयक त अन्त्य होइन।
सर? म यसैमा मैले सोधेँ, जस्तै यो ओली नेतृत्वको जुन सरकार छ यो त काङ्ग्रेसको टेकोमा टिकेको छ। अहिलेको जो कानुन मन्त्री छ त्यो त काङ्ग्रेसको तर्फबाट छ।
अब सभामुख एमालेको छ। अब अरू समग्रमा यसो हेर्नुहोस् त, काङ्ग्रेस र एमाले र अरू जो दल मिल्दा उनीहरू बहुमतमा स्वतः छँदैछन्।
छँदैछ।
त यस्तो अवस्थामा नि राष्ट्रपति काङ्ग्रेसको छ, त अहिले त उनले फर्काए अरे, त्यो त फेरि हुबहु जस्ताको तस्तै फेरि पठाएपछि त उनी त प्रमाणीकरण गर्न बाध्य हुन्छन् राष्ट्रपति।
होइन,
किनभने यो त काङ्ग्रेस र एमालेको सहयात्रा छ नि त, काङ्ग्रेस मार्क्सवादी लेनिनवादीको सहयात्रा छ। त यो के हो, यसको अन्ततोगत्वा के त, निकास के?
अब यसको निकास भनेको एटलिस्ट अघि मैले भने प्रेसरको कुरा बसमा डिबेटमा आयो।
मतलब आम मानिसले थाहा पाए, छलफल भयो।
होइन, त्यति सहज भएन नि एउटा कुरा। दोस्रो कुरो, यो अन्त्य होइन नि त। फेरि राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि पनि भोलि दुनियाँ बहस हुन्छ। अब अदालतमा चाहिँ अब यो अल्ट्रा भाइरसमा जाने बाटोहरू छ होइन। हामी रिट लिएर जान्छौँ यसमा, हामी सर्वोच्चसम्म पुग्छौँ, सर्वोच्चसम्म पुग्नुपर्छ, पुग्छ। यो भयो भने सर्वोच्चको ढोकासम्म डढ पर्ने अवस्था
अनि सर्वोच्चमा पुग्दा सर्वोच्चहरूका फेरि यी फैसलाहरू, आदेशहरू, निर्णयहरू त त्यो त फेरि अलग उस्तै छ नि त।
होइन। त्यो छ होइन, यो त्यही त, यो कुनै विश्वासको इन्टिग्रिटीको कुरा, विश्वासको कुरा यो त्यही हुनाले त सिस्टमलाई हामीले क्रमशः भत्काउँदै जाँदैछौँ, सिस्टमलाई भत्काउँदै जाँदैछौँ।
मतलब विश्वासको कुरा छ नि, जो संविधान सम्मत भन्ने भाषा,
राज्य सत्ता अभिभावक हुन सकेन, लोकतन्त्र लोकतन्त्र जस्तो हुन सकेन। लोकतन्त्रमा व्यक्ति हाबी भयो, दलभित्र पनि व्यक्ति हाबी भयो, गुट हाबी भयो, एउटा दल दल जस्तो रहेन। र त्यसो हुँदा जति पनि यो संवैधानिक अङ्गहरू छन् नि, यसलाई त अटोनोमस बनाउँदै जानुपर्ने हो नि त। लोकतन्त्र अनुसार अझ स्वायत्तता बनाउँदै जानुपर्ने, स्वतन्त्र रूपमा गरी खाऊ है, राज्य त अलग हुनुपर्ने, प्रतिपक्ष हो नि त संवैधानिक अङ्गहरू भनेको पनि राज्य सत्ताको चाहिँ प्रतिपक्ष हो नि त, वास्तवमा पकेट होइन नि। मानवाधिकार आयोग राज्य सत्ताको पकेट होइन, वाचडग हो, काउन्टर दिने स्वतन्त्र एउटा अङ्ग हो नि 13वटा मध्ये। तर यसलाई चाहिँ कस्तो गर्यो भने कब्जा
त्यसले त्यसको काम कस्तो छ, राष्ट्रिय मानवाधिकार आयोगको भूमिका,
अब एकदम ठुलो छ।
तर त्यसले कस्तो निर्वाह गरिरहेछ? हामी
निर्वाह भनेको एउटा विज्ञप्ति निकाल्ने बाहेक यो सेतो हात्ती पाल्नुको अर्थ छ कि छैन त्यसमा बहस गर्नुपर्छ।
राष्ट्रिय मानवाधिकार आयोग सेतो हात्ती भयो,
सेतो हात्तीलाई पाल्नुको अर्थ छ कि छैन, कि त्यो अनुसार म्यान्डेट अनुसार काम गर्नु पर्यो। यति पावरफुल छ नि म्यान्डेट अनुसार काम गऱ्यो, म्यान्डेट अनुसार
काम गर्न सकेन। त्यो के मतलब कार्यकर्ता भर्ती भएका कारण, प्रायोजित मानिस भएका कारण त्यो काम गर्न नसक्या।
होइन सबै कुरा होइन, सबै प्रायोजित मान्छे। अब त्यो सरकारले पनि मान्दैन, उसलाई आफ्नै मान्छे पठाएको छ, सरकारलाई उसले पनि बेखुसी बनाउन चाहँदैन, निर्देशन दिन्छ, सरकारले पनि मान्दैन कतिपय कुराहरूमा, र सरकारले गन्दै गन्दैन।
ल, राष्ट्रिय मानवाधिकार आयोग त ती कारिन्दा भर्ती भए, प्रधानमन्त्रीले मन्त्रीजीहरू पार्टीका सहमति अनुसार आफ्नो एउटा मिलेमतोमा मेरो मान्छे फल्ना ढिस्काना भनेर राखिदिए अरे। अनि यो मानवाधिकार नाममा खुलेका विभिन्न संस्थाहरू छन् नि, त्यहाँ अनेकौँ नाममा कहिले नाटक गर्छन्, कहिले सडकमा निस्कन्छन्, जामा पहिरिन्छन्, कहिले के नाराबाजी भन्छन्। यिनको चाहिँ के र यी चाहिँ के गर्छन्, कसरी चलेका छन्? यी
अब यो सबै अब फन्डिङ हो, अब डलरको कुरा हो, यसमा डलर नै हो यसमा।
डलर खेती, यो त राम्रो राम्रो आम्दानी रहेछ।
अब नितान्त होइन, नितान्त ह्युमन राइट्स सम्बन्धी काम गर्ने।
यिनलाई चाहिँ कसले गाइड गर्छ?
अब गाइड भनेको यिनीहरू विभिन्न इन्ट्रेस्टबाट चलेका छन्, युरोपियन अब उनीहरूको एजेन्डा, अन्तर्शक्तिको एजेन्डामा स्वतन्त्र छैन, स्वतन्त्र छैन, स्वतन्त्र छैन, फेयर छैन।
उनीहरूको एजेन्डामा, अन्तर्राष्ट्रिय शक्तिको एजेन्डामा चल्छन्। अनि यस्तो जस्तै त एउटा मुलुक सार्वभौम मुलुक भन्छ नि, त अर्कोको एजेन्डामा ती चल्छन्, कहाँबाट स्रोत परिचालन गरेर यी चाहिँ देशमा यो अवस्था सिर्जना गरिरहेछन्, के प्रयोजनका लागि चलिरहेछन् भने त्यो मोनिटरिङ गर्ने चाहिँ के? ल, राजनीतिक मानिस त एक हिसाबले अपराधजन्य कुकर्म गरेर आएका, अनेकौँ अपराधबाट आएका मानिसहरू त्यस्तै हुन्छन् मानिलिउँ। त यी जो मानिस छन् त स्थायी राजनीतिक संयन्त्र, राज्यका स्थायी संयन्त्रहरू छन्, ती राज्यका स्थायी संयन्त्रले चाहिँ मोनिटरिङ गर्ने, निगरानी भन्छ नि, निगरानी गर्ने, कुकर्म गर्न लागेको छ भने यो मिल्दैन है भनेर अलिकति हप्की तप्की गर्ने अथवा ट्र्याकमा ल्याउने वा ठिक ढङ्गले दण्ड र सजायको प्रबन्ध गर्ने, त्यो राज्यका अरू अङ्ग प्रत्यङ्ग पनि सबै यस्तै भएको हो, बिग्रेको हो
होइन, तलदेखि माथिसम्मै कुनै पनि संयन्त्रले चाहिँ काम नगरेको अवस्था छ, माथिदेखि तलसम्म। कर्मचारी तन्त्र त्यस्तै छ।
भने त के कुचो लाउनु पर्ने, काया पलट गर्नुपर्ने स्थिति आयो?
यो त पुरै यो जुन अहिले हामी संवैधानिक परिषदको कुरा गर्दैछौँ, संवैधानिक परिषद र न्याय परिषदको पनि पुनर्संरचना गर्नैपर्छ, न्यायपालिकाको पुनर्संरचना हुनैपर्छ।
अब
अब हामीले त्यहाँबाट सुरु गर्नैपर्छ।
संवैधानिक परिषदमा 6 जना छन्, जस्तै प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख, प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्ष सहित गरेर 6 जनाको छ।
अब त्यसमा राजनीतिक व्यक्ति हजुर
अनि न्याय परिषदको जुन संरचना छ, प्रधान न्यायाधीश अनि दोस्रो वरीयताको दोस्रो सर्वोच्च अदालतको न्यायाधीश, अनि प्रधानमन्त्रीले नियुक्त गर्ने एकजना, अनि कानुन मन्त्री, अनि फेरि बारको प्रतिनिधि भनेर अर्को एकजना, जो बारमा जुन अवस्था छ फेरि त्यो पार्टी मिलेर बनेको बार छ, दुई ठुला पार्टी मिलेर बार एसोसिएसनको चुनाव हुने, कब्जा गर्ने काम छ। त यो समग्र नि यो कसरी, यो त जालो छ त, के कसरी सम्भव कसरी छ?
यो त अब यसलाई त त्यति यसो
मतलब पुरा पार्टीकरण भयो नि त, कब्जामा गयो नि त राज्यको पुरै टोटल।
कब्जा होइन, यो त के भन्दाखेरि त्यही हुनाले हामी असफल राष्ट्रतर्फ व्यक्ति हाबी भयो, संस्था र चाहिँ संस्था हाबी हुनुपर्ने व्यक्ति हाबी भयो यसमा।
मतलब बार पनि त्यस्तै भइदियो, मतलब प्रोफेसनल अर्गनाइजेसन पनि पार्टीको
होइन बार पनि यसो छ। अब यसो होइन, यो त पार्टीको झन्डा, मैले त के भन्दैछु भने अब तपाईँहरू पार्टीको झन्डा राखेर चुनाव लड्नुहोस्, बारको किन, बारको त लोगोले किन मिसयुज गर्नुहुन्छ?
बारको त्यो लाउनु परेन,
पार्टीको झन्डा राखेर एमाले जनहरूले एमालेको चाहिँ झन्डा राख्नु, कङ्ग्रेसले अब कङ्ग्रेसको झन्डा चारजना झन्डा बोक्नु, मिले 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 हो।
होइन दुइटै मिले नि त फेरि। अब चार तारा र हँसिया र हथौडा मिलेर मिलेर हिँडेको छ।
त्यो घोषित रूपमा गर्नु पर्यो, देखावटी किन घोषित रूपमा गर्नु पर्यो। कुनै पनि कुरा चोखो छैन नि त। राजनीति हाबी भयो सबैतिर। राजनीति भन्नाले दलीय भागबन्डा, दलतन्त्र, पार्टीभित्र नेता होइन नेतागिरी भयो, नेतागिरी धेरै चल्यो, त्यहाँ पनि व्यक्ति प्रधान।
अनि त्यो संवैधानिक निकायहरू जस्तै अख्तियार भन्नुहोस्, निर्वाचन आयोग, लोकसेवा आयोग वा यस्तै राष्ट्रिय मानवाधिकार आयोगदेखि कैयौँ यस्ता निकाय संयन्त्रहरू छन्, यिनीहरूको सवाल उप तपाईँको धारणा
अब यो यसलाई अटोनोमस बनाउँदै जानुपर्छ, राजनीतिक भागबन्डा कम गर्नुपर्छ। सिस्टम त हामीले चेन्ज गर्ने हो नि त।
भनेपछि संवैधानिक परिषदमै परिवर्तन, त्यो संरचना ठिक भएन,
होइन यसो होइन, परिषदबाटै सुरु गर्नुपर्छ। न्याय परिषद पनि, संवैधानिक परिषद पनि, न्यायाधीशहरूको नियुक्ति सर्वबढ घट जे जे छ त्यसमा हामीले छुट्टै संयन्त्र बनाउनुपर्छ।
मतलब कायापलट उलट पुलट परिवर्तनको कुरा गर्नु,
गर्नै पर्छ। हामीले 10 वर्ष जुन कथित जनयुद्ध पछाडि न्यायपालिकालाई यथावतमा राखेको हो नि त, कुनै चेन्ज नगरेको हो नि त। तर अहिले मलाई त्यस्तो लाग्छ कि त्यहाँबाट सुरु गर्नुपर्ने रहेछ भन्ने मलाई लाग्छ।
सबभन्दा झन् बिग्रियो त्यहाँ न्यायिक क्षेत्र सबभन्दा बिग्रियो, गन्दा हो,
सबैभन्दा त्यहाँबाट यसो छ, न्याय सक्यो भने त सबै सक्यो नि त। अन्तिम धरोहर हो नि त जनताको। राज्य सत्ताले परिषद दिन सक्छ, जेल हाल्न सक्छ, हाम्रो चाहिँ अब्युज गर्न सक्छ हामीलाई, तर जनतामा आशा भरोसाको केन्द्र भनेको त न्यायालय छँदैछ नि, कानुन छँदैछ नि काउन्टर दिने भन्ने एउटा आस्थाको केन्द्र हो नि त न्यायालय भनेको त। न्याय मऱ्यो भने त सभ्यतै मर्छ, भगवान्ले पनि बचाउन सक्दैन न्याय, समाज विघटन हुन्छ।
मतलब न्याय मरेको अवस्था छ,
अहिले अब करिब करिब हाम्रोमा के न्याय छ त? सामाजिक न्याय केही छैन, विभेद छ। पार्टीको दलको चाहिँ कार्यकर्ता नभइकन केही पाइँदैन, कार्यकर्तै हुनुपर्ने अवस्था होइन।
मतलब स्वतन्त्रलाई अब अवसर छैन,
स्वतन्त्र त जनता नै होइन नि, स्वतन्त्र त नागरिकै होइन नि, उता शत्रु, दुश्मन,
स्वतन्त्र चाहिँ राज्यको दुश्मन वा शत्रु।
राज्यको शत्रु। उसले त सत्य बोल्छ, विरोध गर्छ नि त उसले त। स्वतन्त्र नागरिक, दलको चाहिँ झन्डा नबोक्ने, दलको चाहिँ एसमेन नहुने, जसले त्यसरी बाँचेका छन् नि, गौरवसँग बाँचेका छन् नि थोरै भए पनि, उनीहरू त यी दलहरूको राज्यको शत्रुभित्र पर्छ। उनीहरूको आँखाको तारो बन्छ उनीहरू त, किनकि स्वतन्त्र मान्छेहरूले सत्य कुरा गर्छ, आउँदो पुस्ताको भविष्यलाई चाहिँ हेरेर कुरा गर्छ उनीहरूले, न्याय अन्याय छुट्याउँछ स्वतन्त्र मान्छेहरूले, किनकि कसैको नुन खाएको हुँदैन।
मैले मानवाधिकारकै विषयमा कुरा गर्दा गत सायद चैत 15 गते तिनकुनेमा जुन घटना घट्यो नि, दुईजना अन the spot मारिए, एकजना प्रहरीले गोली ठोकेर मारिदियो, अर्को एकजना आगोमा जलेर पत्रकार, एभेन्युज टेलिभिजनका पत्रकार अर्थात् क्यामेरा पर्सन, उनी पनि जलेर मरे।
हजुर हजुर, मारियो मारियो मारियो, हजुर हजुर हजुर,
21 जनालाई गोली लाग्यो, सयौँ राउन्ड गोली चल्यो, टियर ग्यास हानियो। जो टियर ग्यास अश्रु ग्यास भन्छ, त्यो अश्रु ग्यास त्यो चाहिँ उहिले नै त्यो डेट एक्सपायर भनेर भन्छ, अनि यो समग्रमा नि यसको को जिम्मेवार?
त्यो इलिगल थियो।
अब अहिले पनि 7-8 जना मानिस प्रहरीको हिरासतमा छन् अर्थात् थुनामा छन्, उनीहरूमाथि अनेकौँ खालका मुद्दा चलाइएको छ। त्यो यो अनुसन्धान पनि भएन। यसलाई मानवाधिकारको एङ्गलबाट हेर्दा को जिम्मेवार हुन्छ र कुन तहको दण्ड हुन सक्छ? फेर सरकार बन्यो भने यो यसको दीर्घकालसम्म पनि त्यो रहिरहन्छ कि अथवा यो यत्तिकैमा सिद्धियो, यो के भयो अब?
अब अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब राज्य सत्ताले सक्यो, यसलाई चाहिँ डिसमिस भयो, सक्यो, मर्ने मरो। त्यही हुनाले त यो माफिया स्टेट भयो। यो चाहिँ कानुनभन्दा बाहिर
मतलब यो सकियो, यो अध्याय नै सकियो, मान्छे मारिने मारियो।
यो अध्याय सकियो। अहिले हेर्दाखेरि हामीले दुनियाँ मारियो सक्यो।
अब
यो त जीवनको महत्त्व नबुझ्ने सत्ता हो नि त। हामी यस्तो समाज हुँदैछौँ नि, यहाँ मान्छेको जीवनको महत्त्व छैन। 52 सालदेखि हेरौँ न, 17,000 मान्छेले मर्नु पऱ्यो नि। जीवनको महत्त्व बुझेको त्यस्तो हुन्थ्यो? मानिसको जीवनको भ्यालु नबुझेको समाज भयो, त्यही त विघटन भयो त। मानिसको जीवनको महत्त्व नबुझ्ने समाज, नबुझ्ने राज्य, राज्य निर्दयी भयो, राज्य कठोर भयो, राज्य अभिभावक भएन। संविधान कानुन र चाहिँ सबै कोणबाट चाहिँ बाहिर बसेर चाहिँ त्यो मिचेर काम गर्ने कसले के गर्न सक्छ? मै हुँ यहाँको सबैभन्दा सिनियर, लुई the 14th मै हुँ, I am the state भन्ने, जे गरे पनि हुन्छ भन्ने हिसाब किताबबाट अहिलेको सत्ता, योभन्दा अगाडिको सत्ता यसरी चल्यो।
लुई चौधौँ
काले काले मिलेर खाउँबाले भन्छन्, सबै उस्तै उस्तै माथि जम्मा भएका छन्, सबै उस्तै उस्तै। महाकाली सन्धिका प्रोपाउन्डरहरू होइन, अहिले एक ठाउँमा आइपुगेको अवस्था हेर्नुहोस् त। संयोग पनि कस्तो, सबै एक ठाउँमा बसेर काम गरिरहेछन्, खाएका छन्।
महाकाली सन्धिका
सन्धिका प्रोपाउन्डर प्रवक्ताहरू सबै एक ठाउँमा आएर उनीहरू अहिले शासक बनेका छन्।
एक ठाउँमा उभिए,
40 वर्षदेखि एउटै अनुहार, एउटै व्यक्तिहरू 8-10 जनाको सेरोफेरोमा मुलुक चलेको छ। यसलाई रिफर्म गर्नुपर्छ है, पुस्तान्तरण गर्दै जानुपर्छ भन्ने कुरा के
त्यो त शक्तिले गर्ने होइन पुनर्संरचना, अर्थात् शक्तिबाट सबै चिज प्राप्त हुन्छ भन्छ नि त।
त्यो एउटा छैटौँचोटि प्राइम मिनिस्टर किन हुने? उदाहरणको लागि ओलीबा चौथो पटक भइसक्नुभयो। अहिले अस्ति विधान अधिवेशन त्यो लागि त्यो चेन्ज गरेर 70 वर्ष हदमात घटाउनु, अझै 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 दुई चारचोटि प्राइम मिनिस्टर हुने, पार्टीको चाहिँ अध्यक्ष बन्ने एउटा लोभ कहिलेसम्म हामीले बोकिरहने त?
70 वर्ष र दुई कार्यकाल कार्यकारी
अथवा त्यहाँभित्रका कार्यकर्ताहरूले कहिलेसम्म बोकिरहने भन्ने प्रश्न।
होइन, त्यो त जब मृततुल्य कार्यकर्ता हुन्छ त्यो चलिरहन्छ, त्यो कार्यकर्तालाई छोडिदिनुहोस्। किनभने एउटा सिभिल सोसाइटीले त्यो कार्यकर्ता जबसम्म मुर्दातुल्य हुन्छ नि, त मुर्दातुल्य भएसम्म त त्यस्तैले रसगस गर्छ, त्यो पार्टीको कुरा हो। तर समग्रमा राज्यको म कुरा गरिरहेछु, त्यो त पार्टीभित्रको आन्तरिक कुरा हो। शेरबहादुरलाई कहिलेसम्म राख्छन्, काङ्ग्रेसी कार्यकर्ताले राख्छन्, एमालेको नेतालाई कहिलेसम्म बोक्छन्, एमालेका कार्यकर्ताले बोक्छन्, प्रचण्डलाई कहिलेसम्म तिनले गरून्। तर समग्रमा जो नागरिक समाज छ त्यो नागरिक समाज मौन किन छ?
अब यहाँ नागरिक समाज नै छैन। पहिला कुरो सबै पार्टीको अब भनौँ न पार्टीसँग आबद्ध छ नागरिक समाजका मान्छे पनि। कोही एमाले छन्, कोही कङ्ग्रेस छन्, कोही माओवादी छन्, कोही स्वार्थले पछाडि लागेका छन्, कुनै पदको लागि, कुनै स्वार्थको लागि। ट्रु सेन्समा नागरिक समाज कहाँ छ त? साँच्चैको नागरिक समाज त 80 लाखभन्दा बेसी हाम्रो मान्छे छन् नि बाहिर, उनीहरू हुन् नागरिक समाज चाहिँ। उनीहरू फर्किने वातावरण चाहिँ हुनु पर्यो। कसरी फर्काउने? अथवा आउँदो निर्वाचनमा उनीहरूलाई समेत उहाँहरू जहाँ छ, जो जो एलिजिबल छ नि भोट हाल्नको लागि, त्यही ठाउँबाट चाहिँ भोट हाल्नेको व्यवस्था गर्न सक्नु पर्यो। यो शक्ति आफै बढाएर जान्छ। अति भइसकेको अवस्था छ नि त, त्यो आँट छ राज्य सत्तासँग।
तर राजनीतिमा नि जोसँग तागत छ त्यसले राज्य सत्ता कब्जा गर्ने हो भन्छ। तागत नहुने अर्थात् प्रतिपक्षमा रहने वा आवाज त उठाइरहने प्रयास गर्ने, तर शक्ति जोसँग शक्ति छ उसैले राज्य सञ्चालनमा अहम भूमिका निर्वाह गर्छ। त्यसकारण शक्तिबाट प्राप्त हुन्छ भन्छ नि त। यसलाई के
अनि छ नि शक्ति पनि त फेरि केबाट आउँछ? संविधानबाट आउँछ नि शक्ति त, कानुनबाट आउँछ नि त शक्ति त। कानुन भएर बाहिरको शक्ति त मानेनन्।
तर उसले त पुष्टि गर्यो नि त। मानिस के छ भने जस्तो नेपाली काङ्ग्रेस पहिलो शक्तिको रूपमा छ, एमाले दोस्रो शक्ति छ, तेस्रो माओवादी, चौथो स्वतन्त्र पार्टी, पाँचौँ राप्रपा, अनि त्यसपछि मधेस केन्द्रित छ नि। त उसले के भन्छ भने त मसँग तागत छ, मलाई जनाधार छ, त त्यो जनताले मलाई दिइरहेछ भने तिमी त्यसै गरी जनता फकाऊ, अर्थात् आफूसँग आकर्षित गर र मलाई विस्थापित गर, तिमीलाई त्यो बाटो छँदैछ भन्छ नि त।
अब त जनता पनि यसमा दोषी नै छ, किनकि हामीले पनि अब राजनीतिभन्दा, दलीय राजनीतिभन्दा माथि उठ्न सक्नु पर्यो, पार्टीको दास हुन छोड्नु पर्यो, म झोले हो भन्न छोड्नु पर्यो। जनताले पनि, कार्यकर्ता लेभलले पनि विद्रोह गर्न सक्नु पर्यो, बोल्न सक्नु पर्यो। एउटा पद र पोस्टको लागि आउँदो पुस्ताको भविष्यलाई सेक्रिफाइस गर्नु भयो। हरेक कार्यकर्ता भविष्य बाटोमा, हरेक दलको हरेक कार्यकर्ता
त्यो कहाँबाट उनीहरूमा त्यो चेत, त्यो विवेक कस्तो अवस्थामा आउन सक्छ?
त्यो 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 विवेक आउनै पर्छ, त्यो विवेक ल्याउनै पर्छ, आउनै पर्छ।
कसरी नआउने कारण के आउँछ, कुन अवस्थामा?
अब त्यसरी नै हाम्रो चाहिँ सिस्टम चल्यो, मेनिपुलेसन भयो, मेनिपुलेट भयो, ब्रेन वास गरे जस्तो एकदम दिग्भ्रमित छ।
मतलब समाज दिग्भ्रमित छ, यसको अर्थ भ्रममा छ समाज।
समाजलाई यो जुन दलको स्कुलिङ छ नि, राजनीतिक दलको स्कुलिङ, त्यो स्कुलिङ नै बदमासी छ।
एउटा प्रश्न उठाउँ सर, जो मानिस राजनीतिमा छ त्यो खास पढे लेखेको पनि छैन, औपचारिक शिक्षा पनि छैन, बेवकुफ ढङ्गले भाषण गर्छन्, तिनका कुरा सुन्दा मान्छे गलल्ल हाँस्छन्। सबै पार्टीहरूका जो राजनीतिमा क्रियाशील छन्, अगुवा छन्, उनका कुरा ननसेन्स कुराहरू गर्छन् बढी, होइन? तथापि फेरि त्यो मानिसले भोट आकर्षित गरिरहेको छ। यसको अर्थ के हाम्रो समाजै त्यस्तो खालको बनिसक्यो?
हाम्रो समाज करिब करिब होइन, अनि एकदमै भयानक अवस्थामा मैले अघि भने जनता पनि दोषी नै हो, किनकि होइन भने पटक पटक एउटै व्यक्तिलाई हामी किन निर्वाचन गर्छौँ, किन भोट हाल्छौँ एउटै व्यक्तिलाई?
सर, जहाँ गरिबी छ, जहाँ गरिबी छ, जहाँ अशिक्षा छ, जहाँ अभाव छ, पछौटेपनको शिकार छ, अनि त्यहाँ प्रलोभन छ, त्यो प्रलोभन भइहाल्छ नि।
प्रश्न यो छ नि त।
जो अशिक्षित छ अथवा जोसँग पैसो छैन, गुजाराको सङ्कटबाट गुजिरहेको छ, उसको विवेक हुँदैन, अनि त्यस्तो त त्यो त हराभरा त स्वाठेरले राज्य गर्ने हो नि त त्यस्तोमा। अब त्यो त्यसमा त त्यो के कसरी त्यो समाज जस्तो छ त्यस्तै राज्य संयन्त्र, त्यस्तै सरकार, त्यस्तै शासक हुन्छ भन्ने एउटा शाश्वत मान्यता होइन र?
त्यो एउटा कुरा हो। तर अब यसको समाधानको लागि चाहिँ संविधानमै हामीले व्यवस्था गर्नुपर्छ। यसको समाधानको लागि चाहिँ संविधानमै व्यवस्था गर्नुपर्छ।
त त्यो गर्न त जो जनताबाट त्यो ऊ यसरी रिकग्नाइज हुनु पर्यो वा शक्तिबाट तपाईँलाई प्राप्त हुनु पर्यो, अनि मात्रै राजनीतिमा त्यो परिवर्तन सम्भव छ नि।
संविधानमै यस्तो व्यवस्था गर्नु पर्यो। मैले पटक पटक प्रस्ताव पनि राखेको छु, एउटा व्यक्ति दुईचोटिभन्दा बेसी प्राइम मिनिस्टर हुन नपाउने व्यवस्था, प्राइम मिनिस्टर भइसकेको मान्छे राष्ट्रपति हुन नपाउने व्यवस्था, एउटा व्यक्ति 3 पटकभन्दा बढी संसदमा उठ्न नपाउने व्यवस्था, संसदको पनि हुनको लागि पनि क्वालिफिकेसन तोक्नुपर्छ, अथवा संसद भइसकेको व्यक्ति मन्त्री हुन नहुने, त्यो पनि प्रस्तावहरू आएको छ। राइट टु रिजेक्ट र राइट टु रिकलका कुराहरू छन्।
तपाईँले त त्यो नैतिकवान समाजको कल्पना गर्नुभयो होइन, राजनीतिमा त्यो नैतिकता भएका मानिसहरूको वर्चस्व भयो भने त्यो हुन सक्छ, तर जब तपाईँ समाजै अनैतिक हुन थालिसक्यो, राजनीतिमा त्यस्ता मानिसहरूको वर्चस्व,
त्यो हो। अब हामीले त्यता होइन, सबैभन्दा समस्या त्यही हो। होइन, सबैभन्दा ठुलो समस्या त्यसैमा छ। हामीले यो कुराहरूमा रिफर्म नगरिकन अटोमेटिकल्ली समाज परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन। तर अहिले पछिल्लो पुस्ता छ नि, युवा पुस्ता, जो जो विदेशमा छन् नि, 60 लाखभन्दा बेसी हाम्रो 80 लाख मान्छेहरू होइन, उनीहरूको चेतना एकदम माथि बढेको छ, अनुभवले सिकेको छ, होइन एकदम हुनसक्छ।
त्यो बुझ्छन् तिनले त परिवर्तनको मूल स्रोत त्यो हुन सक्छ।
अघि मैले सुरुमा भने नि, उहाँहरू 80 लाखभन्दा बेसीलाई हामीले रेमिटेन्स पठाएर हामी हाम्रो जीवनयापन गर्दैछौँ। ती दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ फिर्ता बोलाउने अथवा फिर्ता हुने कुनै कारणले अवस्था आयो भने अहिलेको यो तासको घर राज्य सत्ता जुन छ नि, अहिलेको व्यवस्था राज्य सत्ता जे भनौँ, यो 5 मिनट पनि टिक्दैन। किनकि कन्सियस व्यक्तित्वहरू बाहिर छ, पढे लेखेका मान्छे बाहिर छ, राजनीतिक सोच भएका मान्छे बाहिर छ।
परिवर्तन हुनुपर्छ है भन्ने कुरो सब बाहिर छ। राज्य सत्ता चाहिँ पलायनवादी मानसिकताबाट ग्रस्त छ, सबै गइहालोस् भन्ने चाहन्छ। पोलिसी छ राज्य सत्ताको। युवा जति कोही पनि नबसोस्, यहाँ विरोध गर्ने कोही पनि नबसोस्, आफू बस्ने, आफ्नो कार्यकर्ता बस्ने, यसमा राखेर बस्ने, यस्तो यस्तो पोलिसीबाट अगाडि बढेको छ।
अनि यो म कार्यक्रमको ठिक अन्त्यमा आएँ। यो अहिले जुन काङ्ग्रेस र एमाले सहित 5 दलको गठबन्धनको सरकार छ, मिलेको संयुक्त सरकार छ भनौँ न, त्यसमध्ये दुईवटा दल जसले 7वटा दलले यसलाई समर्थन गरेको थियो, त्यसमा नागरिक उन्मुक्ति पार्टी त्यो रेशम चौधरी समूहले, किनभने उनको पनि फेरि रञ्जिता श्रेष्ठलाई बर्खास्त गरेको छ, त्यसको अध्यक्षलाई हिजो बर्खास्त गरिदियो उनीहरूको भेलाले, अब त्यसको छिनोफानो कसरी हुन्छ हेर्न बाँकी नै छ। र अर्को जसपा नेपाल अर्थात् उपेन्द्र यादवले नेतृत्व गरेको जो पार्टी छ त्यसले यो सरकारलाई दिएको, दुईटा दलले यसलाई दिएको समर्थन फिर्ता लियो, यो सरकारलाई दिएको समर्थन फिर्ता लियो। त यो सरकारले अब एज एउटा कानुनको ज्ञाता भएको नाताले यसले विश्वासको मत लिनुपर्छ कि पर्दैन? अब
यो एकदम बाध्यात्मक अवस्था।
मतलब विश्वासको मत लिनुपर्छ, कति दिनसम्ममा लिनुपर्छ?
यो संविधानमा म पढेर सुनाइदिइहाल्छु। हजुर, यो 30 दिन विश्वासको त्यो फिर्ता लिएको 30 दिनभित्रमा भनेको छ। संविधानको धारा 200, संविधानको धारा 102 मा के छ भने एकमा चाहिँ आफैले पनि लिन सक्ने भयो, प्रधानमन्त्री आफैले पनि अटोमेटिक, ल म आज विश्वासको मत लिन्छु, कति रहेछ त पुष्टि गरौँ त भनेर
त प्रधानमन्त्रीले भनिसक्यो किन विश्वास मत लिनु, काङ्ग्रेस र म मिलेपछि सिद्धिको भन्यो नि त, फेरि
लिनुपर्छ, यसो छ। अनि संविधानको धारा 101 मा के छ भने 101 मा 100 को उपधारा 2 मा के छ भने प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभामा प्रस्ताव राख्नुपर्नेछ।
भन्छ बाध्यात्मक भयो
अनि यो त एकदमै बाध्यतात्मक अवस्था हो। अब बहुमत छँदैछ, किन चाहियो
भन्यो भने के हुन्छ?
त्यो भन्नु पाउँदैन, त्यो भन्ने अवस्था नै छैन।
हस्,
यो एकदमै बाध्यतात्मक अवस्था हो, लिनुपर्छ। म त अब अझ के प्रस्ताव राख्छु भने यो सत्ता ढल्नुपर्छ, यो सत्ताको आयु सकियो, यो तासो घर ढल्नुपर्छ, यसले काम गर्दैन। र राष्ट्रिय सरकार अब 84मा चुनाव पनि आइरहेको छ होइन, त्यसो हुँदाखेरि राष्ट्रिय सरकार, सर्वदलीय सरकार, चुनावी सरकार, राष्ट्रिय सरकार गठन गर्नुपर्छ, सबै दलहरू मिलेर गर्नुपर्छ। र संविधान संशोधनको कुराहरू पनि आएको छ, 84सम्म धेरै कामहरू गर्नु परेको छ, दुई तिहाई आवश्यक पर्छ, राष्ट्रिय सरकार चाहिँ गठन गरेर चाहिँ अगाडि बढ्नुपर्छ। अब हुने यो विश्वासको मत लिने जुन काम हुन्छ त्यति बेला यो दलहरूले विश्वासको मत नदिएर यो देशलाई या सांसदहरूले सहयोग गर्नुपर्छ, नयाँ निकास दिनुपर्छ भनेर म त्यो प्रस्ताव समेत राख्न चाहन्छु।
नयाँ निकास दिनुपर्छ भन्ने तपाईँको। हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर ज्ञान बस्नेत, अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनका ज्ञाता, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।